पास्टरले भन्नुहुँदै थियो, सर मैले त समर्पण पो गरिसकेँ भन्नुहुन्छ। म त झन् हुरुकै भएँ। गाह्रो पर्दो रहेछ, माथि कसले बचाउने अब? काडङ्ग गुडुङ्दैछ, पछाडि मान्छेहरू चिच्याइरहेको छ, रोइरहेको छ, उल्टी गरिरहेको छ है। अब चाहिँ हाम्रो पनि छुट्टी हुनेवाला छ। तर परमप्रभु परमेश्वरको जनहरू जहाँ छ त्यहाँ चाहिँ सुरक्षा छ। हामीमा त्यो कन्फिडेन्स छ, हामीमा त्यो विश्वास छ। अनि भन्नुहुन्छ, म त अन्य भाषामा है सर, अन्य भाषामा जोरसार प्रार्थना गर्दै भित्र प्रार्थना गरिसके पश्चात त एकछिनमा त प्लेन त सामान्य भएर काठमाडौँमा ल्यान्ड भयो। भरे झर्दै थियौँ, झर्दै थियौँ, झर्दै थियौँ, पछाडिबाट मान्छेहरू मलाई त, हामीलाई त जय मसीह भन्दै झर्छ सबैजना, होइन सर? त्यस्तो धर्मी मान्छेहरू रहेछ र पो हामी सुरक्षित भयौँ। आमेन, आमेन। मान्छेले देख्दा तपाईँ अनि म हिँड्दा पनि यीशुलाई देख्नुपर्छ। तपाईँ मेरो जीवनमा चाहिँ यीशुको परिवर्तनलाई देख्नुपर्छ, यीशुको क्यारेक्टरलाई देख्नुपर्छ, यीशुको स्वभावलाई देख्नुपर्छ। अनि ती मानिसहरूले के भन्छ, तपाईँलाई त मैले कहाँ देखेको जस्तो लाग्छ भन्छ। देख्नुभयो होला मलाई काहीँ, तपाईँ कालिम्पोङको यस्तो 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 जग्गामा एउटा ब्याङ्कमा तपाईँलाई मैले देखेको जस्तो लाग्छ। हो सर, मलाई त्यहाँ तपाईँले देख्नुभएको थियो होला। म पनि कालिम्पोङमै सिफ्ट भएको छु, अहिले काठमाडौँमा थिएँ, अहिले म कालिम्पोङमा छु भन्नुहुन्छ। उसो भए हामी फर्केर आएपछि कालिम्पोङमा भेट्छौँ है तपाईँलाई। साह्रो तपाईँको प्रार्थनाले आज सुरक्षित भयौँ। प्रभु धन्यवाद। कालिम्पोङ आउनुभयो उहाँहरू, भेट्यो, मसँग भेटघाट भयो। अहिले उहाँहरू चाहिँ हाम्रो चर्चको मेम्बर भएको छ। उहाँहरू त ब्याङ्कको डाइरेक्टर पो रहेछ। ब्याङ्कको डाइरेक्टर हुनुहुँदो रहेछ उहाँ। अहिले उहाँको कारणले गर्दा उहाँको सम्पूर्ण परिवारहरूमा गोस्पल हुँदैछ, पाल्लै पिलो प्रभुलाई ग्रहण गर्दैछ। गोस्पल त माथि नै हुँदो रहेछ, डराएर चाहिँ गोस्पल गरेको होइन है। हालेलुया। त्यसकारण प्रिय हो, तपाईँहरू चाहिँ नि, तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू आफ्नो, भनौँ कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, आफ्नो कस्तो अब काम कुरोहरूमा तपाईँ जाँदाखेरि, हिँड्दा त्यहाँ बस्दाखेरि पनि नि मानिसहरूले तपाईँलाई जे नै भए नै पनि तर तपाईँभित्र भएको यीशु चाहिँ उनीहरूले देख्नै पर्छ। हालेलुया। यसकारण अगुवाहरूले तपाईँहरूको निम्ति यसरी प्रार्थना गर्नुभएको छ, यसरी प्रार्थना गर्नुभएको छ कि हाम्रो कलेसिया, हाम्रो मण्डलीले, मण्डलीको परिवार परिवारले चाहिँ उनीहरूको हृदयको आँखा चाहिँ अब चकिलो होस्, उनीहरूको हृदयको आँखाले देख्न सकोस्। हालेलुया। म त प्रभुलाई म धन्यवाद भन्छु। म जहाँ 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 पनि जान्छु यति शक्तिशाली काम परमप्रभु परमेश्वरले गर्नुहुन्छ, अचम्म लाग्छ। म आफै कोही बेला त अवाक हुन्छु परमेश्वरको काम देखेर। परमेश्वरले यति शक्तिशाली कामहरू गर्नुहुन्छ। मलाई सेवा गर्नुको लागि मलाई अल्छी भन्ने लाग्दैन, प्रार्थना भन्ने मलाई अल्छी लाग्दैन। किन? प्रार्थनामा मिठास छ, सेवकाईमा मिठास छ, परमेश्वरको वचन जति अध्ययन गर्यो त्यति मिठास छ। हालेलुया, हालेलुया। र प्रभुलाई धन्यवाद होस्। बिहानै उठ्ने बित्तिकै तपाईँले कसो गर्नुहुन्छ? बिहानै आँखा फर्स्ट, पहिलो आँखा तपाईँले झिसमिसे उज्यालोमा पनि पहिलो आँखा तपाईँको खोलिँदाखेरि पनि मेरो आदत चाहिँ छ, गुड मर्निङ होली स्पिरिट भन्छु म। पहिला सुरु चाहिँ मेरो पवित्र आत्मालाई म welcome गर्छु, स्वागत भन्छु। आँखा खोलिने बित्तिकै मेरो मोबाइल कहाँ छ? होइन, मोबाइल उठायो, गुड मर्निङ लेख्यो, सन्चै लेख्यो, सन्चै हुनुहुन्छ लेख्यो, गुड मर्निङ लेखेको एक हप्तामा हेरिदिन्छ, त्यहाँबाट रिस आयो, मेरो गुड मर्निङ हेरेनौ तिमीले?
तर सबैभन्दा पहिलो गुड मर्निङ चाहिँ पवित्र आत्मालाई हुनुपर्छ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। म यसरी प्रार्थना गर्छु। पावलले यसरी भन्छ, अहिले हाम्रो मण्डलीमा, अब मण्डलीको लागि म भन्छु यसरी, म तपाईँहरूको निम्ति यसरी प्रार्थना गर्छु, मण्डली बिहानै उठोस्, झिसमिसे उछ्यालोलाई उछिनेर प्रार्थना गरोस्, आफ्नो घरानाको लागि प्रार्थना गरोस्, आफ्नो देशको लागि प्रार्थना गरोस्, आफ्नो परिवारको लागि प्रार्थना गरोस्, आफ्नो छोराछोरीको लागि आशिष बोलोस्, प्रार्थना गरोस् भनेर म यसरी प्रार्थना गर्छु। कोही बेला म मण्डलीमा बिहान 4 बजी 5 बजी पुग्छु, 4-5 बजी पुगेको हुन्छु मण्डलीको ढोकामा ढकढकाउँछु भिजिटमा। 6 बजी 6:30मा त म त 6-7वटा घर म भिजिट गरिसकेको छु। अहिले मण्डली बाठो भएको छ, पास्टर कति बेला आउँछ थाहा छैन। अहिले 4 बजी उठ्ने भएको छ, किनभने पास्टरले यसरी प्रार्थना गर्छ। म यसरी प्रार्थना गर्छु मण्डलीको लागि, किनभने मण्डली हरेक परिवारमा जागरुक होस्, जागृति होस्। हालेलुया। फेरि तपाईँहरूले चाहिँ प्रार्थनै गरेको छैन भन्नु मैले चाहेको होइन, किनभने यहाँनिर शक्तिशाली प्रार्थनाहरू म देख्दैछु। आउँदो दिनहरूमा यो जग्गाबाट अझै अब यहाँनिर शक्तिशाली कामहरू चाहिँ परमप्रभु परमेश्वरले गर्नुहुँदैछ। हालेलुया, हालेलुया। अनि एक होल नाइट प्रे गएको एक दिन हामी होल नाइट प्रेमा पहिला मेरो मदर चर्चमा पहिला म यसरी जाँदा म पुरा होल नाइट प्रेको लागि गाडी रिजर्भ गरी गरी लान्थेँ। म गाउँबाट मण्डलीहरूलाई लगेर जान्थेँ। एक दिन त एउटा दिदीले प्रार्थना गर्दै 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 आयो, अनि प्रार्थना गरेको त्यो दिदीको छेउमा बसेर सुने मैले त उहाँको प्रार्थना। दिदी त निराश, निन्द्रामा कुखुरा बोलाइदिनु भयो, त्रु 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 आ आ आ भनिदिन्छ। अन्त मैले त भने, दिदी के भन्नुभएको, तपाईँ त चर्चमा हुनुहुन्छ, कुखुरा बोलाउँदैछ। ला भाइ, अरूले सुनेन, उसलाई के को करकार छ त्यस्तो डरलाग्दो। अनि निन्द्रामै अब म होल नाइट प्रे गर्नु आएको रे, निदाएर लु मार्यो अब त्यहाँनिर कुखुरा बोलाएर। भाइ अरूले सुनेन भन्छ फेरि। होइन, अरूले त सुन्यो सुनेन, मैले चाहिँ सुने, यो कुखुरा बोलाएको प्रभुले पनि सुन्नुभयो भनेर। फेरि अर्को दिदी मस्त हुन्छ नि, एउटा मध्यराततिरको प्रार्थनामा एकजना दिदी चाहिँ सब्जी व्यापार गर्थ्यो, सब्जी व्यापार गर्थ्यो। त्यो दिदीको प्रार्थना सुने मैले, खतरा सुने मैले। फेरि मैले सुन्नुपर्ने, लानुहोस् लानुहोस् लानुहोस्, 9 रुपियाँ किलो 8 आना आलु भन्छ, 9 रुपियाँ किलो आलु लानुहोस् भन्छ। बिचरा कोट्याए दिदीलाई, दिदी तपाईँ कहाँ आलु बेच्नु आएको यहाँ, यो त चर्च पो त, हाट बजार होइन यो भनी पठाए। ला म त के भएछु नि। प्रिय हो, हाम्रो प्रार्थना धध्याउने प्रार्थना छ, लट्याउने प्रार्थना छ भने नि आफै लट्टिरहेको हुन्छ है, याद गर्नुहोस्। तर हाम्रो प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली। आधा घन्टा गर्नुहोस्, 10 मिनट प्रार्थना गर्नुहोस्, तर प्रभुसँग इन्टिमेसीमा रहेर, प्रभुसँग घनिष्ठतामा रहेर। मैले 5 घन्टा प्रार्थना गरेँ सुतेर, के गर्नु? एकजना प्रभुका जनले, म नाम लिँदिनँ, उहाँसँग म मध्य प्रदेशमा गएँ, म इन्डियाको लास्ट एमपीमा म मध्य प्रदेशमा गएँ। मलाई चाहिँ यो हिलिङ मिटिङको लागि बोलाएको थियो नेपालीहरूको बिचमा। अनि उहाँ पनि जानुभयो, उहाँले मलाई लानुभयो। अनि हामी चाहिँ एउटा साउथ इन्डियन एकजना पास्टरको घरमा बस्नु पर्यो। उहाँले हामीलाई रिसिभ गरेर त्यहाँनिर लानुभयो। बिहान 4 बजी पुग्यौँ हामी। अब 4 बजी पुगेको मान्छे त रेस्ट गर्नुपर्छ नि त। ट्रेनमा गएको 3-4 दिन लागिसकेको। ओहो, उहाँ पास्टरज्यूले त कराई कराई प्रार्थना गर्दैछ। ल, त्यो पनि उता नै सुतेर गर्दै रहेछ।
अनि मैले भने, पास्टर बाउ, हामी त भर्खर आएको, थाकेको छ, उतापट्टि मान्छेलाई प्रब्लम हुन्छ, डिस्टर्ब हुन्छ, प्रार्थना बिस्तारै गर्नुहोस् न भनेको त कहाँ हो, हाम्रो पहाडको मान्छेले यस्तो खतरा प्रार्थना गर्दैछ भनेर सुनाएको मैले भन्छ। ला हो, म त गलत जग्गामा आएछु, म त गलत जग्गामा आएछु जस्तो लाग्यो मलाई। मान्छेमा सुनाउने, मान्छेलाई देखाउने सेवकाई प्रार्थना परमप्रभु परमेश्वरलाई चाहिँदैन, तर उहाँसँग इन्टिमेसीमा, घनिष्ठतामा रहेको प्रार्थना चाहिँ उहाँलाई चाहिन्छ। हालेलुया। त्यसकारण पावलले भन्छ, म तिमीहरूलाई म यसरी प्रार्थना गर्छु, तिमीहरूको हृदयको आँखा चाहिँ चकिलो होस्। मनको आत्माबाट नयाँ हुने मान्छेहरूको चाहिँ हृदयको आँखा पनि चकिलो हुन्छ। हृदयको आँखा चकिलो हुनेहरू चाहिँ मानिसहरू देख्दा तिनीहरूलाई टिठाउने आत्मा पनि पाएको हुन्छ। मानिसहरूलाई म कसरी सेवा पुऱ्याउँ, कसरी सेवा दिउँ। अघि बिहानसम्म म सेवामा थिएँ, 4 बजी त म अनलाइन बोल्दै थिएँ, रातभरि दुईटा अनलाइन बोलेको। यसो हेरेर त 4 बजिसक्यो, टाइम नमिलेर रहेछ खासमा। अनि मैले उतापट्टि साथीभाइहरू सुतिरहेको थियो, कतै डिस्टर्ब हुन्छ कि भनेर बिहान पास्टर मार्कलाई मैले सोधेँ, यहाँ सेवा हुँदै थियो, प्रार्थना हुँदै थियो, तपाईँलाई डिस्टर्ब भएन? कता कता चाहिँ सुन्दै थिएँ भन्नुभयो, तर सबैले सुन्नु भएन रहेछ। खुसी लाग्यो र प्रभुलाई धन्यवाद होस्। आजको यो 2 दिनको सेमिनारले नि तपाईँहरूको जीवनमा ठुलो एउटा टर्निङ पोइन्ट प्रभुले ल्याउनु भएको छ। किनभने वचनले चाहिँ यसरी भन्छ, तिमीहरू संसारमा छौ तर संसारको होइनौ भनेको छ है। तिमीहरू संसारमा छौ तर संसारको होइनौ, तर संसारमा फेरि तिमीहरूलाई कष्ट चाहिँ छ, तर ढाडस गर, नडराऊ, किनभने मैले संसारलाई जितेको छु। हालेलुया। कति शक्तिशाली कुराहरू प्रभुले बोल्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। येशू भलो हुनुहुन्छ, येशू भलो हुनुहुन्छ। जिसके घर में यीशु है कितना आनन्द है। अब हिन्दी पनि आउँदैछ फेरि। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि प्रभुको वचनले भन्छ, त्यसकारण हामी आत्मामा भरिनु अनि अभिषेकमा जिउनु। आत्मामा भरिनु अनि अभिषेकमा जिउनु। त्यसकारण प्रभु येशू ख्रीष्टको बारेमा अगाडिबाट यशैयाले अगमवाणी गरेको कुरा यशैयाले यसरी भन्नुहुन्छ कि 61मा, 61मा हामीले यशैया 61मा 1मै हामी पाउँछौँ, परम प्रभु परमेश्वरको आत्मा म माथि छ। हेर्नुहोस् त, परम प्रभु परमेश्वरको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनका लागि, र उहाँले मलाई अभिषेक गर्नुभएको छ रोगी बिरामीलाई निको पार्नका लागि। हालेलुया। आत्मामा भरिनु अनि अभिषेकमा जिउनु। अभिषेकले चाहिँ जुवा भाँचिन्छ, अभिषेकमा चङ्गाई हुन्छ, अभिषेकमा छुटकारा हुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा अनि त्यही कुरालाई त हामीले हेऱ्यौँ भने यशैया 42:1मा पनि तपाईँले हेर्नुभयो भने यही कुरा पाउनुहुन्छ। अनि जसमा है यहाँनिर चाहिँ परमेश्वरको आत्मा म माथि छ है, जसमा म प्रसन्न हुन्छु। यहाँनिर चाहिँ 42:1ले यो कुरा बताएको छ, म मेरो आत्मा राखिदिनेछु, मेरो आत्मा चाहिँ त्यसमा म राखिदिनेछु। परमप्रभु परमेश्वरको आत्मा चाहिँ हामी माथि छ। हामीलाई कतिलाई विश्वास छ? हेलो, हेर, हात नउठेको प्रभु येशूको नाममा। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, हामी माथि छ। जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता मेरो प्रभु भनेर मैले स्वीकार गरेँ, पानीको बप्तिस्मा लिएँ, त्यसै दिन उहाँको आत्मा मसँग छ। हालेलुया। त्यसकारण प्रिय हो, तपाईँहरू जहाँ जानुहुन्छ नि, त्यो विश्वासले नि रोगी बिरामीहरूको लागि हात बढाएर प्रार्थना गरिदिनुहोस् त, त्यहाँनिर निको पनि हुन्छ। हालेलुया। यो विश्वास हुनुपर्छ। अनि जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको कामभन्दा पनि ठुलो ठुलो गर्नेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि यसैले गर्दा अनि यहाँनिर चाहिँ अब त्यो आत्माभित्र चाहिँ के के कुरा रहन्छ भन्दाखेरि चाहिँ नि पाँचवटा कुरा यशैया 11:2 चाहिँ जहिले पनि पढ्नुपर्छ हामीले। 61 पढ्यौँ, 42 पढ्यौँ, तर 11 पनि पढ्नुपर्छ हामीले। त्यो 11मा चाहिँ के भनेको छ पढिदिनुहोस् त कसैले उच्च स्वरमा। ल, यहीँबाट, यहाँनिर है, परमप्रभु परमेश्वर, यहाँ अघि हामी यसलाई अलिकति उयो गरिदिनुहोस् तपाईँले। यशैया 11:2।
यहाँनिर यशैया 11:2मा यसरी लेखेको छ, तिमीले सात आठ जनालाई भाग बाँडिदियौ, किनभने
होइन, होइन, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा अरे। नम्बर 1 के छ त्यहाँ? बुद्धि र समझका आत्मा, अनि सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। नम्बर 1 चाहिँ के हुनु पर्यो? बुद्धि र समझको आत्मा। भनेपछि हामीले प्रार्थना गर्दै जाँदा गर्दै जाँदा त्यहाँनिर के भन्छ? समझ पनि हामीलाई चाहिन्छ। समझ बेगरको कतिवटा कुरा चाहिँ बेफाइदाको हुन्छ। समझ हामीलाई चाहिन्छ। त्यो आत्मा, समझको आत्मा पनि हामीमा हुनुपर्छ, भयको आत्मा हुनुपर्छ, ज्ञान र बुद्धिको आत्मा हुनुपर्छ। हालेलुया। परम प्रभु परमेश्वरको आत्माभित्र चाहिँ यो कुराहरू हुन्छ। त्यसकारण अब अघि हामीले भन्दै थियौँ रेस्टोरेसन, पूर्ण स्थापनाको विषयको कुराहरू हामीले धेरै सुन्यौँ। पूर्ण स्थापना यति बेला हुन्छ जसले उहाँलाई विश्वास गर्छ, उहाँलाई तिनीहरूको हृदयमा पवित्र आत्माले जब बास गर्नुहुन्छ अनि अभिषेकमा जब तपाईँहरू जिउन सुरु गर्नुहुन्छ नि, त्यति बेला चाहिँ यहाँनिर चाहिँ परमप्रभु परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो। मत्ती 3:17मा पनि यसरी भन्नुहुन्छ, त्यो पनि तपाईँले पढ्नु सक्नुहुन्छ है। अनि त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो, यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म अति नै खुसी छु। हालेलुया। तर आज तपाईँ अनि मैले विश्वास गर्दाखेरि हामी हिँड्दै गरेको जग्गामा उहाँले भनेको काम गर्दै गर्दाखेरि के आज तपाईँ र मेरो काममा साँच्चै उहाँ प्रसन्न हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ? के खुसी हुनुहुन्छ? हामीले त्यही मत्ती 17:5लाई पनि तपाईँले पढ्न सक्नुहुन्छ होइन। अनि मर्कुस 1:11लाई, लुका 3:22लाई, यशैया 42:1-4लाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। थुप्रो कुरा छ, तर म अन्तमा तपाईँलाई यही कुरा म भन्छु, म तिमीहरूको निम्ति यसरी प्रार्थना गर्छु, अब म त जिउने होइन, तर ख्रीष्ट ममा जिउनु हुनेछ। सायद तपाईँहरू पनि धेरै कुरामा जियो होला, आफ्नो बलमा जिउनु भयो होला, आफ्नो कोसिसमा जिउनु भयो होला, आफ्नो बल बुद्धामा जिउनु भयो होला। तर जुन दिन हामीले प्रभुलाई विश्वास गरेका छौँ नि, अब हामीले भन्न सक्नुपर्छ, अब म जिउने होइन, तर ख्रीष्ट चाहिँ मसँग जिउनुहुनेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। तर यही पावलले भन्नुहुन्छ, यसरी भन्ने थिएन होला पावलले। जब प्रेरित 9:9 17तिर हेऱ्यो भने नि, 17-18तिर त्यता हेर्दै गयो भने नि त्यहाँनिर के पाउँछ भन्दाखेरि चाहिँ आँखाबाट नि, उसको आँखाबाट चिप्रा झर्यो भन्छ, पाप्रा जस्तो झर्यो अरे, अनि उसले दृष्टि पायो भन्छ। भनेपछि त्यो पाप्रा जस्तो कुरामा चाहिँ धेरैवटा कुराहरू थियो, उसको आँखामा राम्रो कुराहरू थिएन। त्यो जब त्यो कुराहरू झर्यो उसले प्रकाश पायो, प्रकाश पायो, उसले सही कुरा देख्न थाल्यो। अनि उसले भन्छ, यही पावलले भन्छ, अब म जिउँदिनँ, तर ख्रीष्ट चाहिँ आजदेखि मसँग जिउनुहुनेछ। अनि यही पावलले भन्छ, म तिमीहरूको निम्ति यसरी प्रार्थना गर्छु, तिमीहरूको हृदयको आँखा पनि यसरी नै चकिलो होस् भनेको। किनभने उसको आँखाबाट त पहिला पाप्रा झरेको छ। हालेलुया, हालेलुया। र प्रभुलाई धन्यवाद होस्। धेरै कुरा म अगाडि बढाउँदिनँ, तर अन्तमा म तपाईँलाई यसरी उत्साह म तपाईँलाई दिन चाहन्छु। गएको दिनमा हामीले यसरी मण्डली मिलेर हामीले एक जग्गा यसरी गएर प्रार्थना गर्दै थियौँ। एउटा डाँडामा गएर हामी झन्डै 20 जना जति थियौँ। अनि त्यो डाँडामा गएर हामीले प्रार्थना गर्दै थियौँ। यति शक्तिशाली प्रार्थना भयो त्यहाँनिर, हामीले दुईटा सेसन गऱ्यौँ। अनि त्यो डाँडामा शक्तिशाली प्रार्थना हुँदै गर्दाखेरि ती प्रार्थनाको प्रति उत्तर हामीले पाउन सक्यौँ। धेरैवटा जग्गाहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। सायद म यो कुरा भोलि राख्छु, कतिवटा कुराहरू म भन्छु। अहिले मैले यो कुरालाई ठोकायो भने फेरि उतै पुग्नुपर्छ। फेरि भोलि अलिकति म केही कुराहरू डेलिभरेन्स, एउटा छुटकारा सम्बन्धमा, अनि रिटालिङ स्पिरिट, एउटा टाँसेर आउने आत्मा कसरी आउँछ, त्यो चाहिँ हामी कसरी होसियार हुनुपर्छ, त्यो कुराहरू म तपाईँहरूको बिचमा अलिक राखिदिनेछु। हालेलुया। त्यो रिस्सा मान्छेहरूको लुगा लाउँदा कस्तो हुन्छ त्यो पनि राखिदिन्छु। प्रभुलाई धन्यवाद होस्। तर अन्तमा म यही कुरा भन्न चाहन्छु कि परमप्रभु परमेश्वरको आत्मामा भरिनु र अभिषेकमा जिउनु। तपाईँहरूको दुईटा हात छ भने हामी जोरदार ताली बजाएर, ताली बजाएर परमप्रभु परमेश्वरलाई धन्यवाद गर्छौँ। र आउनुहोस्, हामी आफ्नो स्थानमा हामी खडा हौँ, हामी आफ्नो स्थानमा खडा हौँ अनि प्रार्थना गरौँ। Hallelujah. Thank you Lord, thank you Lord. प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ अनि प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु बिहानदेखि हामीलाई यो समयसम्म तपाईँले एउटा शक्तिशाली कुराहरू हाम्रो बिचमा राखिदिनु भयो। अनि हामीले कानले नसुनेको, आँखाले नदेखेको र समझमा नआएको कामहरू हाम्रो बिचमा तपाईँले गर्नुभयो। प्रभु आज साँच्चै नै आज म घमण्ड देखाउने जग्गा कहीँ पनि छैन, तर घमण्ड चाहिँ म देखाउँछु येशू प्रभुमा मात्र म घमण्ड देखाउँछु। किनभने प्रभु म यो बोल्दै गरेको यो मेरो सास पनि तपाईँ, मैले फेर्दै गरेको सास पनि मेरो होइन प्रभु, किनभने यो सास पनि तपाईँकै हो प्रभु। यसकारण म तपाईँलाई धन्यवाद भन्छु। अनि साँच्चै प्रभु यो हुँदै गरेको आज बिहानदेखिको यो समयसम्म गरेको शक्तिशाली सेवकाईले चाहिँ एउटा हाम्रो जीवनमा ठुलो एउटा मोड नै ल्याएको छ, टर्निङ पोइन्ट ल्याएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु। पास्टर मार्कज्यूले हाम्रो बिचमा प्रभु एउटा शक्तिशाली कुराहरू राख्नुभयो, अचम्मको गवाहीहरू हाम्रो बिचमा राख्नुभयो, जुन कुराले चाहिँ आज हाम्रो जीवनमा धेरै ऊर्जाहरू मिलेको छ, बलहरू मिलेको छ। प्रभु हामी तपाईँलाई thank you भन्छौँ। यहाँबाट जाँदा प्रभु आज हामी निको भएर जाँदैछौँ, यहाँबाट जाँदा हामी चङ्गाई भएर जाँदैछौँ प्रभु, यहाँबाट जाँदा हामी निको भएर जाँदैछौँ, यहाँबाट जाँदा हामी प्रेम र नम्रताको साथमा जान्छौँ प्रभु। हालेलुया, हालेलुया। कोही तपाईँहरू यस्तो नयाँ व्यक्ति आउनुभएको छ अनि मैले साँच्चै नै येशू प्रभुको बारेमा त यति सहज प्रकारले मैले राम्रो कुरा सिक्न पाएँ, सुन्न पाएँ, तर म आफै चाहिँ किन यस्तो भएर बस्नु, र मेरो जीवन पनि आज म प्रभुलाई समर्पण गर्छु, मेरो जीवन नै म प्रभुलाई अर्पण गर्छु, मेरो जीवन पनि म प्रभुलाई दिन्छु भन्ने यस्तो कोही व्यक्ति यहाँ हुनुहुन्छ भने आज नै हामी तपाईँको लागि प्रार्थना गर्न तयार छौँ। आज नै तपाईँहरूको लागि हामी प्रार्थना गर्न तयार छौँ। यदि तपाईँ यहाँ हुनुहुन्छ भने हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। अनि यस्तो व्यक्ति छ भने मात्र, अनि तपाईँहरू कोही हुनुहुन्छ, तपाईँहरू भन्नुहोस्, प्रभु, आजको वचन अनुसार अनि वचन आधारित मेरो जीवन चाहिँ म तपाईँलाई दिन्छु। प्रभु, मेरो जीवन म तपाईँलाई समर्पण गर्छु। सायद भोलि यो मौका नपाउला प्रिय हो, भोलि यो मौका नपाउला। हामी सबैको आँखा बन्द छ। अनि तपाईँहरू कोही हुनुहुन्छ भने एकैजना होस् या दुईजना होस्, तपाईँहरू अगाडि आउनुहोस्। हामी तपाईँको लागि आशिषको प्रार्थना गरिदिनेछौँ। हालेलुया। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? आफ्नो जीवन म प्रभुलाई दिन्छु भन्ने कोही हुनुहुन्छ भनेदेखि यो मौका तपाईँको लागि छ। यो मौका नगुमाउनुहोस्। हालेलुया। धन्यवाद छ प्रभु तपाईँलाई। यहाँ बस्दा बस्दा नै उहाँहरूले, प्रभु, मेरो जीवन चाहिँ अब म तपाईँलाई डेडिकेट गर्छु, अर्पण गर्छु, म नयाँ तरिकाले म अब जिउन चाहन्छु यहाँ भन्ने मानिसहरू जसरी तपाईँसँग कमिटमेन्ट गरिरहेको छ, प्रतिज्ञा गरिरहेको छ, उहाँहरू सबैको साथमा तपाईँ रहिदिनुहोस्। उहाँहरूमाथि तपाईँको अनुग्रहको हात रहेको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै थोक तपाईँको हातमा हामी समर्पण गर्दै येशू प्रभुको नाउँमा। जय मसीह। यो बाँकी भार म पास्टरलाई।